वन रक्षक तयारी गर्दै बसिरहेका विद्यार्थीहरूलाई welcome छ हामीलाई लोकसेवा अनलाइन युट्युब च्यानलमा। यस च्यानलमा आज के ल्याएको छु, मधेस प्रदेशको क्वेसन पेपर ल्याएर आएको छु। जुन क्वेसन पेपर हेऱ्यो भने तपाईँको यसमा तपाईँले कति मिलाउनुहुन्छ यस्तो महत्त्वपूर्ण प्रश्नहरू ल्याएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुला र तपाईँले सोध्ने क्वेसन पेपर यस्तै नै हो है। कसरी सोध्छ भनेपछि प्रदेश लोकसेवा आयोग, मधेस प्रदेश, प्रदेश निजामती सेवा अन्तर्गत प्रदेश वन सेवा, जनरल फरेस्ट्री सेवा, सहायक तेर्सो तह प्राविधिक वन रक्षक पदको खुल्ला तथा समावेशिक प्रतियोगितात्मक लेखित परीक्षा, जुन चाहिँ द्वितीय चरण भनेर सोध्छ, किनकि प्रथम तपाईँले चाहिँ फिजिकल दिइहाल्नुभयो। त्यसैले जुन चाहिँ आजको क्वेसन मिति 2082 साल 2 महिना 7 गते हो। तपाईँ कहिले इक्जाम हुन्छ त्यहीको त्यही डेट हुन्छ है। विषय चाहिँ के हुन्छ, सेवा सम्बन्धी कार्य ज्ञान हुन्छ कि चाहिँ ए हुन्छ हो किन। तपाईँको वस्तुगत बहुउत्तर प्रश्न 60 प्रश्नको 0.5 अङ्क, समय 50 मिनट हुन्छ, उत्तीर्ण चाहिँ कति पूर्णाङ्क 30 हुन्छ है। तपाईँलाई अर्को ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि उत्तर पुस्तिकामा प्रश्नपत्र के अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने छ कि चाहिँ अनिवार्य रूपमा उल्लेख गर्नुपर्छ कि उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। परीक्षामा मोबाइल, क्यालकुलेटर, स्मार्ट वाच आदि प्रयोग गर्न पाइने छैन। तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि तपाईँले यो क्वेसन पेपरमा तपाईँले कतिवटा मिलाउनुहुन्छ। यो क्वेसन पेपरमा जसले 55 56 मिलायो ऊ चाहिँ हिरो हो, किनकि एकदम महत्त्वपूर्ण क्वेसन हामीले धेरै रिसर्च गरेर ल्याएका क्वेसनहरू हो। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है। हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। जतिजना जोडिनु भएको छैन उहाँले सब्सक्राइब गर्नुहोला। किन सब्सक्राइब गर्नुहोला भनेपछि आगामी नयाँ नयाँहरू भिडियो ल्याउने छु जुन चाहिँ सबभन्दा पहिला तपाईँहरूको सामु आउनेछ। सब्सक्राइब गरेर छेउमै भएको बेल आइकन नोटिफिकेसनमा अन गर्नुहोला है। अब हामी प्रश्न नम्बर 1 तिर जान गइरहेका छौँ। तपाईँले धैर्यता सहित हेर्नुहोला भिडियो, किनकि लोकसेवामा नाम निकाल्न मन छ भने वनमा तपाईँले लुम्बिनी प्रदेश थाहै भयो होला कस्ता क्वेसन आएको थियो, कति गाह्रो आएको थियो, तपाईँले कस्तो इक्जाम बिगार्नु भयो भनेर। अब तपाईँले मधेस प्रदेशको लागि चाहिँ धेरै ध्यानसँग लेख्नुहोला है। प्रश्न नम्बर 1 मा छ, मधेस प्रदेश निजामती सेवा ऐन 2077 राजपत्रमा कहिले प्रकाशित भएको थियो भनेछ। कमा विक्रम 2077 साउन 18, खमा विक्रम 2077 साउन 28, गमा विक्रम 2077 माघ 18 र घमा विक्रम 2077 माघ 28 भनेको छ। अब तपाईँले यसको राइट एन्सर के होला भन्नुहोस् त। हाम्रो चाहिँ मधेस प्रदेश निजामती सेवा ऐन 2077 राजपत्रमा कहिले प्रकाशित भएको थियो भनेपछि तपाईँले यति याद गर्नुहोस् कि विक्रमसम्म 2077 माघ कति 28 गते भएको थियो है। यो चाहिँ याद गरेर बस्नु होला। प्रश्न नम्बर 2, मधेस प्रदेश वन नियमावली 2081 को नियम 18 मा के सम्बन्धित व्यवस्था गरिएको छ भनेको छ। कमा वन विकास सम्बन्धी व्यवस्था, खमा वन संरक्षण सम्बन्धी व्यवस्था, गमा वन पैदावार सङ्कलन गर्न सकिने परिमाण र घमा वन पैदावार सङ्कलन गर्ने तथा निकाल्ने अवधि भनेको छ। यसको राइट एन्सर के रहेछ? वन पैदावार सङ्कलन गर्ने सकिने परिमाण भयो है। त्यस्तै गरी प्रश्न नम्बर 3 मा ध्यान दिएर हेर्नुलाई 3 को वन ऐन 2076 दफा 24 मा के सम्बन्धी व्यवस्था गरिएको छ भनेछ। कमा कार्ययोजना विपरीत काम गर्नेलाई हुने सजाय, खमा वनको विकासका लागि खर्च गर्नुपर्ने, गमा साझेदारी वन र घमा साझेदारी वन उपभोक्ता समूहको गठन गर्न सक्ने भनेको छ। यसको राइट एन्सर हो साझेदारी वन उपभोक्ता समूहको गठन गर्न सक्ने। प्रश्न नम्बर 4 ध्यान दिएर हेर्नुहोला। आर्थिक सर्वेक्षण 2080 अथवा 81 अनुसार नेपालको कुल क्षेत्रफलको कति हेक्टर भूभाग झाडी तथा बुटेन क्षेत्रले ओगटेको छ भनेको छ। कमा 6,58,000 हेक्टर, खमा 5,58,179 हेक्टर, गमा छ 5,38,000 हेक्टर, घमा छ 5,35,179 हेक्टर भनेको छ। यसको राइट एन्सर के हो? 5 लाख, याद गर्नुहोस् है, 5,35,179 हेक्टर। प्रश्न नम्बर 5 ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 5 को 5 मा है, मधेस प्रदेश वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेको भूभाग जलाधार यातायात अन्तर्गत कतिवटा शाखाहरू रहेका छन् भनेको छ। जुन चाहिँ मधेस प्रदेश वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेको भूभाग जलाधार यातायात अन्तर्गत कतिवटा शाखाहरू रहेका छन् भनेको छ। कमा 5, खमा 4, गमा 3, घमा 2 भनेको छ। यसको राइट एन्सर हो 2वटा छन् है। प्रश्न नम्बर 6 मा मधेस प्रदेशमा कतिवटा मधेस प्रदेशमा रहेका वडाको सङ्ख्या कति छ भनेछ। जुन चाहिँ मधेस प्रदेशमा चाहिँ अहिले कतिवटा वडाहरूको सङ्ख्या छ भनेछ। कमा 1271वटा, खमा 1249वटा, गमा 1252वटा र घमा 1267वटा। 1200 त 1200वटा छन्, तर पछाडि कतिवटा छन् भन्ने हुन्छ है। तपाईँ यसमा 1271वटा छन् है मधेस प्रदेशमा। प्रश्न नम्बर 7 ध्यान दिएर हेर्नु ल। मधेस प्रदेश निजामती सेवा ऐन 2077 राजपत्रमा कहिले प्रकाशित भएको थियो भने यो चाहिँ तपाईले माथि नै सोधिसकेको क्वेसन सोधेछ। यसको राइट एन्सर विक्रम 2077 माघ 28 गते है। प्रश्न नम्बर 8 मा प्रदेश नम्बर 2 को नाम मधेस प्रदेश कहिले नामाकरण गरिएको भएको हो भने जुन चाहिँ प्रदेश नम्बर 2 लाई चाहिँ मधेस प्रदेश भनेर चाहिँ नामाकरण कहिले भएको हो भनेर पनि आउन सक्छ है तपाईलाई। कमा विक्रम 2077 माघ 3 गते, खमा विक्रम सम्वत 2078 मङ्सिर 3 गते, गमा विक्रम 2078 माघ 3 गते र घमा विक्रम 2079 माघ 3 गते भनेर तपाईले यति ध्यान दिनुहोला। हाम्रो चाहिँ विक्रम 2078 साल भएको थियो। अब माघ अथवा मङ्सिर कुनमा भएको थियो भने चाहिँ माघ 3 गते भएको थियो। 78 साल माघ 3 गते है विक्रम 2000। प्रश्न नम्बर 9 ध्यान दिएर हेर्नुहोला। राष्ट्रिय जनगणना 2058 अनुसार, राष्ट्रिय जनगणना 2058 अनुसार मधेस प्रदेशको जनसङ्ख्या वृद्धि दर कति रहेको थियो भनेको छ। कमा 0.96%, खमा 1.11%, गमा 1.19% र घमा 1.29% भनेको छ। यसको राइट 1.19% है। प्रश्न नम्बर 10 ध्यान दिएर हेर्नु ल। 10 को 2067 जेठ 5 मा दक्षिण पूर्वीय एसियाको विज्ञहरूको पहिलो बैठक केसँग सम्बन्धित थियो भनेको छ। कमा अवैध वन्यजन्तु व्यापार नियन्त्रण, खमा वन संरक्षण, गमा गैंडा संरक्षण र घमा माथि सबै भनेको छ। यसको राइट एन्सर रहेको छ अवैध वन्यजन्तुको व्यापार नियन्त्रणको बारेमा थियो। प्रश्न नम्बर 11, तलका मध्ये कुन चाहिँ स्थापना विक्रम 2067 मा भएको थियो भने त तल दिएको अप्सन मध्ये चाहिँ कुन चाहिँ विक्रम 2067 मा भएको थियो भनेको छ। अब ध्यान दिएर हेर्नुलाई कुन चाहिँ। अब तपाईलाई कमा बाँके राष्ट्रिय निकुञ्ज, खमा अपिनाम्पा संरक्षण क्षेत्र, गमा क र ख दुवै र घमा गौरी शङ्कर संरक्षण क्षेत्र भनेको छ। यसको राइट एन्सर रहेको छ गौरी शङ्कर संरक्षण क्षेत्र भएको थियो है। तपाईलाई मैले अस्ति नै भनेको थिएँ लुम्बिनी प्रदेशमा तपाईले मोडल सेटहरू नलगेर धेरैले पछुतो मान्नुभएछ, धेरै मिलेन। हाम्रो मोडल सेटबाट कति मिलेको थियो? 60को 60वटा क्वेसन मिलेको थियो, जुनमा 60को 60 किनभने चाहिँ हामीसँग 33-35वटा मोडल सेट थियो नि त। 35वटा मोडल सेट लग्नेको मान्छेको 60को 60 मिलेको थियो। तपाईँ सबैजनाले ध्यान दिएर हेर्नु होला, हो किन? एउटा मोडल सेटको आरएस जम्मा 30 रुपैयाँ हो, हो किन? तपाईँले यो मोडल सेट लग्यो भने कुनै पिडिएफ कुनै बुक पनि किन्नु परेन है। मधेस प्रदेशको लागि तयारीमा हुनुहुन्छ भने बुक किन्नु परेन, तपाईँले कुनै ट्युसन पढ्नु परेन। तपाईँले मजाले आजबाट तपाईँ सुरु गर्नुहोस्। तपाईँ चाहिँ एउटा एउटा मोडल सेटहरू पढ्नुहोस्। तपाईँको 100% मैले भने त 60को 60 क्वेसन त्यो भित्रबाट आउँछ। अब एउटा मोडल सेटको 30 रुपैयाँ हो। अनि पिडिएफ र नोटको आरएस कति? 400 रुपियाँ हो है। पिडिएफ नोटमा के के हुन्छ भने चाहिँ अब मधेस प्रदेशको बारेमा के छ भने चाहिँ तपाईँको मधेस प्रदेशमा पाइने चराचुरुङ्गी के छ, वन जङ्गल के छ, क्षेत्रफल के छ, सबै ए टु जेड पिडिएफमा हुन्छ है। हाम्रो व्हाट्सएप नम्बर रहेको छ 9769443570मा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ, 9769443570मा है। अब प्रश्न नम्बर 12 मा ध्यान दिएर हेर्नुहोला। नेपालमा संरक्षण क्षेत्रको सुरुवात कतियौँ दशकबाट भएको भनेछ। जुन चाहिँ नेपालमा संरक्षण क्षेत्रको सुरुवात चाहिँ कतियौँ दशकबाट भएको भनेछ। कमा 1950, खमा 1970, गमा 1990 र घमा 2010 भनेको छ। यसको राइट एन्सर 1970बाट नै भइसकेको थियो है। प्रश्न नम्बर 13, हिरासत कस्तो हुनुपर्दछ भनेछ। हिरासत चाहिँ कस्तो हुनुपर्छ भनेछ। कमा मानव अधिकार हनन हुने खालको, खमा प्रख्यात के देखभाल गर्न सक्ने, गमा सुरक्षा पूर्व व्यवस्था भएको र घमा माथि सबै भनेको छ। यसको राइट एन्सर रहेको छ माथि सबै हो, किनकि मानव अधिकार हनन हुने खालको भनेछ। मानव अधिकार चाहिँ हनन नहुने खालको हुन्छ, त्यसैले चाहिँ यो सबै चाहिँ राइट छ। प्रश्न नम्बर 14, हिरासतको सरसफाइको जिम्मेवारी कसको हो भनेछ। हिरासतको चाहिँ सरसफाइको जिम्मेवारी कसको हो भनेछ। कमा थुनुवाको होइन, खमा सिनियर ग्याम स्काउट र गमा सिनियर ग्याम स्काउट होइन, गमा ग्याम स्काउटको चाहिँ हो है, ग्याम स्काउटको चाहिँ हो। प्रश्न नम्बर 15, मध्यवर्ती क्षेत्र विकासमा जाने रकमको कति प्रतिशतसम्म यो न्यूनतम खर्च गर्ने प्रचलन छ भनेछ। जुन चाहिँ मध्यवर्ती क्षेत्र विकासमा जाने रकमको कति प्रतिशतसम्म न्यूनतम खर्च गर्ने प्रचलन छ भनेछ। कमा 10%, खमा 30%, गमा 50%, घमा 70% भनेको छ। यसको राइट एन्सर हो 30% हो है। प्रश्न नम्बर 16मा IUCN red लिस्टको दोस्रो सूचीमा कस्ता वन्यजन्तुलाई राखिएको छ भनेछ। कमा संरक्षण नपाएमा निकट भविष्यमा लोप हुन सक्ने, खमा पैठावरीका लागि सम्बन्धित राष्ट्रको व्यवस्थापनबाट अनुमति लिनुपर्ने, गमा व्यापारमा प्रतिबन्ध लगाउनु पर्ने आवश्यक ठानिएका, घमा व्यापारमा पूर्ण प्रतिबन्ध लगाउनु पर्ने भएका भनेको छ। यसको राइट एन्सर के हो भन्नुहोस् त? यसमा व्यापारमा प्रतिबन्ध लगाउनु पर्ने आवश्यक ठानिएका है। प्रश्न नम्बर 17 ध्यान दिएर हेर्नुहोला। 17 को वन पैदावार काठ अथवा दाउरा सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2057 कहिले प्रारम्भ भएको हो भनेछ। कमा वीरसम्म कमा 2057 5 महिना 12 गते, खमा 2057 5 महिना 15 गते, गमा 2057 6 महिना 12 गते र घमा 2057 6 महिना 15 गते भनेछ। तपाईलाई चाहिँ साल चाहिँ एउटै छ, महिना र दिन चाहिँ फरक छ। यसको राइट एन्सर हो 2057 5 महिना भदौ 12 गते है। प्रश्न नम्बर 18 गते, निम्न मध्ये कुन वन्यजन्तु बाघको शिकार प्रजाति हो भनेछ। कमा चित्तल, खमा रतुवा, गमा जङ्गली बँदेल र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर माथिका सबै हुन्। प्रश्न नम्बर 19 ध्यान दिएर हेर्नुहोला। रुखको दाउरा मापन गर्दा कति घनफिटको एक चट्टा हुन्छ भनेको छ। कमा 300 फिट, खमा 400 फिट, गमा 500 फिट र घमा 600 फिट भनेको चाहिँ यसको राइट एन्सर 500 फिट हो है। प्रश्न नम्बर 20 मा नेपालमा कति प्रकारका लोखर्केहरू पाइन्छन् भनेको छ। लोखर्केहरू कति प्रकार पाइन्छन्? 10 प्रकार, 11 प्रकार, 14 प्रकार, 13 प्रकार भनेको छ। यसको राइट एन्सर रहेको छ 11 प्रकार। प्रश्न नम्बर 21, घाट गद्दीमा आएका दाउराको चट्टाको साइज कति हुन्छ भनेको छ। लुम्बिनी प्रदेशमा अहिले भर्खर सोध्यो। 18 feet into 90 feet into 7 feet, खमा 12 feet into 4 feet into 6 feet, खमा गमा 20 feet into 5 feet into 5 feet र घमा 22 feet into 8 feet into 14 feet भनेको छ। यसको राइट एन्सर रहेको छ 20 feet into 5 feet into 5 feet. प्रश्न नम्बर 22 ध्यान दिएर हेर्नुहोला। मध्य प्रदेश सरकार वन तथा वातावरण मन्त्रालयको मातहतमा रहने गरी कतिवटा महासागर रहेका छन् भनेछ। कमा 6वटा, खमा 5वटा, गमा 4वटा र घमा 3वटा भनेको छ। यसको राइट एन्सर हो 3वटा है। प्रश्न नम्बर 23 ध्यान दिएर हेर्नुहोला। 23 को सामुदायिक वन फिर्ता लिने प्रावधान वन ऐनको कति नम्बर दफामा उल्लेख गरिएको छ भनेको छ। कमा दफा 17, खमा दफा 28, गमा दफा 27 र घमा दफा 26 भनेको छ। यसको राइट एन्सर रहेको छ दफा 27। प्रश्न नम्बर 24 ध्यान दिएर हेर्नुहोला। नेपाल सरकार कार्य विभाजन नियमावली 2074 अनुसार वन तथा वातावरण मन्त्रालयलाई तोकिएको कार्य जिम्मेवारी कतिवटा रहेका छन् भनेछ। कमा 33वटा, खमा 32वटा, गमा 35वटा र घमा 29वटा भनेको छ। यसको राइट एन्सर रहेको छ 32वटा। प्रश्न नम्बर 25 ध्यान दिएर हेर्नुहोला। सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले विश्व सम्पदा सूचीमा परेको हो भनेछ। जुन चाहिँ कमा सन् 1997, खमा सन् 1989, गमा सन् 1983 र घमा सन् 1979 भनेको छ। यसको राइट एन्सर सन् 1979 मा चाहिँ परेको हो सगरमाथा चाहिँ है, यो चाहिँ नभुल्नु होला है। प्रश्न नम्बर हामी कतिमा छौँ? 26 ध्यान दिएर हेर्नुहोला। वन ऐन 2076 कति दफा छन् भनेछ। कमा 84 दफा, खमा 85 दफा, गमा 86 दफा र घमा 87 दफा भनेको छ। यसको राइट एन्सर रहेको छ 87 दफा है।
प्रश्न नम्बर 27, चराहरूको उपत्यका भनेर नेपालको कुन उपत्यकालाई चिनिन्छ भनेछ? कमा पोखरा उपत्यका, खमा दाङ उपत्यका, गमा अरुण उपत्यका र घमा उदयपुर उपत्यका भनेको छ। यसको राइट एन्सर रहेको छ अरुण उपत्यका है। प्रश्न नम्बर 28 मा बिउ भण्डारण गर्दा के कुरामा ध्यान दिनुपर्छ भनेछ? कमा बिउको प्रशोधन, खमा बिउ सङ्कलन, गमा बिउको भण्डारण र घमा माथि सबै भनेछ। यसको राइट एन्सर हो माथि सबै भनेछ। मैले बारम्बार भनिरहेको छु, जो जोलाई यदि फिक्स 100% म नाम निकाल्छु मध्य प्रदेशमा मलाई जसरी पनि पोस्टिङ हुनु छ, लुम्बिनी बिग्रिहाल्यो भनेपछि तपाईँले जो जोले मोडल सेट लगाउनु भुल्नुभएको थियो उहाँहरूको इक्जाम बिग्रिएछ, नत्र अरू सबैको राम्रै भएछ। तपाईँलाई मोडल सेट एउटाको आरएस कति रुपियाँ पर्छ? 30 रुपियाँ पर्छ। तपाईँले हामीसँग जति हुने त्यति मोडल सेट छन्, तपाईँले लग्न सक्नुहुन्छ, हो कि होइन? अर्को फुल कोर्स पिडिएफ र नोट आरएस 400 रुपियाँ पर्छ भनेर पर्छ। तपाईँले मजाले पढ्न सक्नुहुन्छ A to Z। तपाईँले कुनै बुक नकिन्नुहोस् है, बुकमा पैसा नफाल्नुहोस्, लोक के अब अनलाइन क्लास पनि नलिनु, क्लास नलिनुहोस्, तपाईँले मजाले निकाल्न सक्नुहुन्छ। जुनसुकै प्रदेशमा अथवा जुनसुकै ठाउँमा गयो भने पिडिएफ नोट पढ्यो भने हाम्रो 400 रुपियाँ हो। मोडल सेटको एउटाको 30 रुपियाँको 100% ग्यारेन्टीको साथ भन्छ हाम्रो लेखिन चाहिँ तपाईँको नाम निस्किन्छ है। हाम्रो नम्बर रहेको छ 97 69 44 35 70 चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। के अरे 97 69 44 35 70 म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है। अब हामी प्रश्न नम्बर 29 मा गइरहेका छौँ, ध्यान दिएर हेर्नु। प्रश्न नम्बर 29 ध्यान दिएर हेर्नु ल। भू तथा जलाधार संरक्षण विभाग अन्तर्गत जिल्ला कार्यालयहरूलाई के भनिन्छ भनिन्छ? कमा जिल्ला भू संरक्षण कार्यालय, खमा जिल्ला भूमि सुधार कार्यालय, गमा डिभिजन वन संरक्षण कार्यालय र घमा डिभिजन वन भू संरक्षण भनेको छ। यसको राइट एन्सर रहेको छ जिल्ला भू संरक्षण कार्यालय। प्रश्न नम्बर 30, चिराइतोको स्थानीय नाम तलका मध्ये कुन हो भनेछ? स्थानीय नाम चिराइतोको के हो भनेछ? कमा तिते, खमा चिरायो, गमा जिरे र घमा अति सरोजरा भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो अति सरोजरा है। प्रश्न नम्बर 31, गलत छापन गर्ने कर्मचारी उप के कारबाही हुन्छ भनेछ? कमा विभागीय कारबाही, खमा तलब रोक्का गर्ने र घमा क र ख दुवै र घमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर रहेको छ क को विभागीय कारबाही है। प्रश्न नम्बर हामी कतिमा छौँ? 32 मा। निर्देशकबाट प्राप्त प्रस्तावको प्राविधिक तथा आर्थिक मूल्याङ्कन गर्न गठन भएको मूल्याङ्कन समितिले प्रस्तावको मूल्याङ्कन गर्दा दिएका मध्ये कुन आधारमा मूल्याङ्कन गर्नुपर्नेछ भनेछ? कमा काबुलियती वनमा लिने वन क्षेत्रको वरपर रहेका बासिन्दाहरूलाई प्रत्यक्ष वा अप्रत्यक्ष रोजगार सम्भावना। खमा स्थानीय क्षेत्रमा औद्योगिक क्रियाकलापमा वृद्धि हुने अन्य आयमूलक कार्यक्रम। गमा क र ख दुवै, घमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हो क र ख दुवै है। प्रश्न नम्बर 33 ध्यान दिएर हेर्नुहोला। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार नेपालमा तलका मध्ये कुन स्तनधारी वन्यजन्तु संरक्षित वन्यजन्तुको सूचीमा सूचीकृत गरिएको छ भनेछ? कमा चिरो, खमा चरीबाघ र घमा कस्तुरी मृग र घमा माथि सबै भनेको छ। यसको राइट एन्सर रहेछ माथि सबै गरिएको छ। प्रश्न नम्बर 34, कसैले पनि वन ऐन वा वन ऐन अन्तर्गत बनाएका नियममा व्यवस्था भएमा बाहेक राष्ट्रिय वनमा दिएका मध्ये कुन काम कारबाही गर्न वा गराउन र सो गर्ने वा गराउने उद्योग समेत गर्नु हुँदैन भनेको छ। कमा वन क्षेत्रबाट वन ऐन वा वन बिक्री वितरण गर्न, खमा वन पैदावार लिने पुर्जी पाएमा पुर्जी शर्त उल्लङ्घन गरी वा वन पैदावार नोक्सानी गर्न, गमा विदेशी निकासी गर्ने प्रतिबन्ध लगाएका वन पैदावारलाई विदेशी निकासी गर्ने र घमा माथि सबै भनेको छ। यसको राइट एन्सर माथि सबै है। प्रश्न नम्बर 35 ध्यान दिएर हेर्नुहोला। सञ्जीवनी बुट्टी तलका मध्ये कुन वनस्पतिको अर्को नाम हो भनेछ? कमा जटमसी, खमा चिराइतो, गमा यार्सागुम्बा र घमा कुरिलो भनेको छ। यसको राइट एन्सर के रहेछ? यार्सागुम्बाको है। प्रश्न नम्बर 36 ध्यान दिएर हेर्नुहोला। 36 को एकदम महत्त्वपूर्ण छ।
काबुलियती वन सुम्पिएपछि त्यसको गलत कुन कार्यालयबाट लगत है, सरी गाइस, काबुलियती वन सुम्पिएपछि त्यसको लगत कुन कार्यालयमा राखी सोको जानकारी डिभिजन वन कार्यालयलाई दिनुपर्छ भनेको छ। कमा डिभिजन वन कार्यालय, खमा क्षेत्रीय वन कार्यालयमा र गमा वन तथा भू संरक्षण विभागमा र घमा सम्बन्धित वन कार्यालय भनेको छ। यसको राइट एन्सर हो क्षेत्रीय वन कार्यालयमा है। प्रश्न नम्बर 37 ध्यान दिएर हेर्नुहोला। धार्मिक वन सम्बन्धी व्यवस्था वन ऐनको कति दफामा गरिएको छ भनेको छ। कमा दफा 35, खमा दफा 28, गमा दफा 41 र घमा दफा 37 भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो दफा 28। प्रश्न नम्बर 38 ध्यान दिएर हेर्नुहोला। वन सङ्गठन सुधारमा नेपालका ग वर्गमा विभाजन गरिएका जिल्ला तलका मध्ये कुन हो भनेछ। कमा चितवन, दाङ, मोराङ आदि, खमा सिन्धुली, पर्सा, इलाम, सुर्खेत, गमा अर्धखाँची, कास्की, धादिङ र घमा पर्वत, धनकुटा, दोलखा, डोटी भनेको छ। यसको राइट एन्सर रहेको छ पर्वत, धनकुटा, दोलखा, डोटी चाहिँ हो है। प्रश्न नम्बर 39 ध्यान दिएर हेर्नुहोला। वन नियमावली अनुसार उपभोक्ता समूहले दिएका मध्ये कुन कुन कुरा समावेश गरी सामुदायिक वनको कार्ययोजना तयार गर्नुपर्नेछ भनेछ। कमा ब्लक विभाजन र यसको विवरण, नाम, सिमाना, क्षेत्रफल, मोहडा, भिरालोपना, माटो, वनको किसिम, मुख्य जात, उमेर तथा प्रकृति, पुनरुत्थानको स्थिति। खमा वन सम्वर्धनका कार्यहरू, थिनिङ्गा, पुनिङ्गा, किलिङ्गा र अन्य वन सम्वर्धनका कार्यहरू, गमा वन तथा संरक्षण तरिका र घमा माथि सबै हुन्छ है। प्रश्न नम्बर 40, लालीगुराँस संरक्षणका लागि प्रस्तावित गरिएको संरक्षण क्षेत्र तलका मध्ये कुन हो भनेछ। कमा अन्नपूर्ण, खमा कञ्चनजङ्घा र गमा गान्दुक र घमा मिल्के जलजले भनेको छ। यसको राइट एन्सर रहेको छ गान्दुक हो। तपाईलाई मैले बारम्बार भनिरहेको छु, मोडल सेटको तपाईलाई आरएस तपाईलाई कति पर्छ? 30 रुपियाँ पर्छ। तपाईले 100% निकाल्न मन छ भने लग्नुहोस् है। तपाईले अहिले नै तयारी गर्दा तपाईँलाई एकदम राम्रो हुन्छ। आरएस 30 रुपियाँ पर्छ। पिडिएफ र नोटको लागि आरएस 400 रुपियाँ पर्छ। 100% तपाईले कुनै बुक किन्नु परेन, कुनै ट्युसन पढ्नु परेन, यति पढ्यो भने तपाईँको लेखिनमा 100% निस्किन्छ। 97 69 44 35 70 मा व्हाट्सएप म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है। तपाईँले 41 नम्बर ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 41 ध्यान दिएर हेर्नुहोला। 41 को राष्ट्रिय वन अतिक्रमण नियन्त्रण समन्वयन समितिको संयोजकको हुने व्यवस्था रहेको छ भने कमा वन तथा भू संरक्षण मन्त्रालय मन्त्री, खमा वन सचिव, गमा महानिर्देशक र घमा प्रधानमन्त्री भनेको छ। यसको राइट एन्सर रहेको छ वन तथा भू संरक्षण मन्त्री भनेको छ। प्रश्न नम्बर 42मा कुनै धार्मिक स्थल वा वरिपरिको राष्ट्रिय वनको विकास कमा संरक्षण र उपयोग गर्न चाहिने कुनै धार्मिक निकाय कमा समूह वा समुदायको यस्तो वनको क्षेत्रफल 4 किल्ला यस्तो वनमा गरिएको कार्यहरू तथा तोकिएका बमोजिमका अन्य विवरणहरू खुलाइको सक्षम निवेदन दिनुपर्नेछ भनेछ। कमा वन मन्त्री सक्षम, खमा डिभिजन वन अधिकृत सक्षम, गमा प्रधानमन्त्री सक्षम र घमा राष्ट्रपति सक्षम भनेको छ। यसको राइट एन्सर के हो भन्नुहोस् त? हामीले डिभिजन वन अधिकृत सक्षम दिनुपर्छ है। प्रश्न नम्बर 43 ध्यान दिएर हेर्नुहोला। वन ऐन 2076 दफा 23 मा के सम्बन्धी व्यवस्था गरिएको छ भने कमा कार्ययोजना विपरीत काम गर्नेलाई हुने सजाय, खमा वन विकासको लागि खर्च गर्नुपर्ने, गमा साझेदारी वन र घमा साझेदारी वन उपभोक्ता समितिको गठन गर्न सक्ने भनेको छ। यसको राइट एन्सर रहेको छ साझेदारी वन है। प्रश्न नम्बर हामी कतिमा छौँ? 44 ध्यान दिएर हेर्नुहोला। पटके कसुरदारलाई धरोटीमा छाड्न सकिन्छ वा सकिँदैन भनेको छ। पटके भनेको तपाईँले एउटै अपराध दुईचोटि गरेको, एउटै अपराध चाहिँ दुईचोटि गरेको, एउटै जुनसुकै अपराध पनि दुईचोटि गरेको है, सकिन्छ सकिँदैन पूर्वपक्षमा राख्नुपर्छ र क ख र ग दुवै भनेको छ। यसको राइट एन्सर के हो भन्नुहोस् त?
यो चाहिँ सकिँदैन है, पटकेलाई कहिले पनि सक्दैन धरोटी केही छोड्न है। प्रश्न नम्बर 45, गस्तीमा जाने कर्मचारीले साथमा लानुपर्ने सामग्रीहरू कुन हो भनेछ। कमा खानेकुराहरू, खमा सामान्य गस्ती सामग्रीहरू र घमा लाइट र साइकल र घमा माथि सबै भनेको छ। यसको राइट एन्सर माथि सबै लिनुपर्छ। प्रश्न नम्बर 46, गस्ती गर्दा कर्मचारीले ध्यान दिनुपर्ने कुरा कुन हो भनेछ। कमा राको बाल्ने, खमा चिच्याउने, गमा समायन गर्ने र घमा झगडा गर्ने भनेको छ। यसको राइट एन्सर रहेको छ यसमा चाहिँ समायन गर्ने। प्रश्न नम्बर 47, कतिवटा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत भएका छन् भनेछ। कमा 2टा, खमा 3टा, गमा 4 र घमा 5 भनेको छ। यसको राइट एन्सर हो 2टा। प्रश्न नम्बर 48, वन ऐन अनुसार दाउराको मापन कुन एकाइमा नापिन्छ भनेको छ। किलोग्राम, चट्टा, किलोमिटर र भारी भनेको छ। यसको राइट एन्सर हो चट्टामा नापिन्छ। प्रश्न नम्बर 49, कोर्णधारी वनमा कुन किसिमका रुख पाइन्छन् भनेको छ। कडा, झाडी, अग्ला, नरम भनेको छ। यसको राइट एन्सर रहेछ नरम। प्रश्न नम्बर 50, ध्यान दिएर वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुरा तलका मध्ये कुन हो भनेको छ। कमा समूह गस्ती गर्दा कार्य विभाजन तथा जिम्मेवारी तथा आपराधिक गतिविधिको जानकारी गर्नु राख्नुपर्ने, खमा गस्तीका लागि चाहिने आवश्यक सामग्रीहरूको व्यवस्था गर्ने, गमा क र ख दुवै र घमा माथि कुनै पनि होइन भने चाहिँ क र ख दुवै हुन् है। प्रश्न नम्बर हामी कतिमा छौँ? 51, ध्यान दिएर हेर्नु। वन पैदावार ओसार पोसारको लागि आवश्यक कुरा कुन हो भनेछ। कमा आवश्यक आर्थिक स्रोत जुटाउने, खमा कम्पनी रजिस्टरको कार्यालयमा दर्ता गर्ने, गमा अधिकारी प्राप्त अधिकारबाट इजाजत लिने र घमा माथि सबै भनेको छ। यसको राइट एन्सर हो माथि सबै। प्रश्न नम्बर 52, निम्न मध्ये टाँचामा के प्रयोग गरिन्छ भनेछ। कमा फलाम, खमा कोड अङ्क, गमा स्वस्तिक र घमा निशान छाप भनेको छ। यसको राइट एन्सर रहेछ कोड अङ्क प्रयोग गरिन्छ है। प्रश्न नम्बर 53, वन संरक्षण वा सदुपयोग गर्ने क्रममा मल्लकालमा लिएको नीति कुन हो भनेछ। कमा 5 वर्ष बाँझो जङ्गलमा परिणत हुने भनेछ। 5 वर्ष बाँझो जङ्गलमा परिणत हुने सुरागीलाई पुरस्कार व्यवस्था, खमा जसको वस्तु उसको वन र घमा क र ख दुवै भनेछ। यसको राइट एन्सर क र ख दुवै है, ग को होइन। प्रश्न नम्बर 54, ध्यान दिएर हेर्नु 54 को बेवारिसे वा दरिया बुर्दी हक दाबी उपर भएको कारबाहीमा चित्त नबुझेमा हक दाबी गर्ने व्यक्तिले कति दिनभित्र उजुरी गर्न सक्ने व्यवस्था छ भनेर 30 दिन, 20 दिन, 15 दिन, 10 दिन भनेको छ। यसको राइट एन्सर हो 15 दिन। तपाईँलाई मैले भनिरहेको छु बारम्बार, तपाईँले पैसाको लोभ मान्यो भने तपाईँको लोकसेवा यो वर्ष निस्कँदैन है। तपाईँले समय धेरै छैन। लुम्बिनीमा तपाईँले जो जो लग्नु उहाँले धेरै राम्रो इक्जाम गर्नुभएको छ, मलाई म्यासेज गर्न सक्नुभएको छ। अब तपाईँलाई जो जसले मध्य प्रदेशमा म नाम निकाल्छु 100%मा लेखितमा नाम निकाल्छु भने चाहिँ हामीले पिडिएफ र नोट 400 रुपियाँमा पाइन्छ। अनि मोडल सेटहरू हामीले 35देखि 40सम्म दिन्छौँ हामी इक्जामसम्म मजाले मोडल सेटहरू दिन्छौँ तपाईँलाई। मोडल सेटको एउटाको 30 रुपियाँ पर्छ है। हाम्रो नम्बर रहेको छ 9769443570मा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है। प्रश्न नम्बर 55, वन्यजन्तु कसुरदारलाई हिरासतमा राख्नुभन्दा पहिला ध्यान दिनुपर्ने कुरा के हो भनेको छ। यसमा अप्सन हेर्नुहोस्, है। अप्सन के भन्छ, सामान्यता प्राप्त चिकित्साबाट स्वास्थ्य परीक्षण भएको छ या छैन, यो पनि हेर्नु पर्यो। खमा कसुरदारका लागि पक्राउ पुर्जी दिएको छ या छैन, त्यो पनि हेर्नु पर्यो है। त्यसपछि गमा को व्यक्ति वन्यजन्तु अपराधी हो त्यो पनि हेर्नु पर्यो। माथि सबै हुन्छ है। प्रश्न नम्बर हाम्रो कतिमा छ? 56, अभियुक्तलाई हिरासतमा राख्नुको मुख्य कारण के हो भनेछ। अन्य अपराध रोक्न, अन्य अपराध रोक्न हो किन। खमा अभियुक्तलाई भाग्न नदिने, यो पनि हो। अभियुक्तले आफ्नो विरुद्ध प्रमाणहरू लोप वा नाम नगरोस् भनेर भने चाहिँ माथि सबै हो। प्रश्न नम्बर 57 ध्यान दिएर हेर्नु होला। 57 को विश्वमा हाल कति प्रजातिका पन्छीहरू खतराको सूचीमा छन् भन्नुहोस् त। विश्वमा हाल कति प्रजातिका पन्छीहरू खतराको सूचीमा छन् भनेको छ। कमा 1013, खमा 1300, गमा 1313 र घमा 1323 भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 57 को ग 1313 है। प्रश्न नम्बर 58, ऋतु अनुसार कपालको रङ बदलिने जनावर कुन हो भन्नुहोस् त। ऋतु अनुसार चाहिँ कपालको रङ बदलिने जनावर कुन हो भनेछ। कमा गैंडा, खमा हात्ती, गमा बारसिंह र घमा खरायो भनेछ यसको गैंडा हो। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् है। हामी यस्तै नयाँ नयाँ क्वेसन पेपरहरू तपाईँले मधेस प्रदेशको सबै डिटेलमा ल्याउँछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्यो भने सबभन्दा पहिला चाहिँ तपाईँको भिडियो हजुरको सामु आउनेछ। भिडियोलाई लाइक गर्नु नभुल्नुहोस् र भिडियोलाई सक्दो प्रयास तपाईँको साथीलाई सेयर गरिदिनु है। वन नियमावली 2079 अनुसार जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्ष को रहने व्यवस्था छ भनेछ। कमा डिभिजन वन अधिकृत, खमा प्रदेश वन निर्देशक, गमा जिल्ला समायन अधिकारी र घमा सहायक वन अधिकृत भनेको छ। यसको राइट एन्सर रहेको छ 59को डिभिजन वन अधिकृत। प्रश्न नम्बर 60 ध्यान दिएर हेर्नुहोला। वन नियमावली 2079 अनुसार काठ कमा दाउराको मूल्य दर कति अनुसूचीमा अनुसार तय गरिन्छ भनेछ। जुन चाहिँ वन नियमावली 2079 अनुसार काठ दाउराको मूल्य दर कति अनुसूची अनुसार तय गरिन्छ भनेछ। कमा अनुसूची 4, खमा अनुसूची 5, गमा अनुसूची 6 र घमा अनुसूची 7 भनेछ। यसको राइट एन्सर अनुसूची 6 है। Thank you so much. तपाईँले भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र तपाईँले पिडिएफ र नोट किन्न चाहिँ नभुल्नु होला है। पैसाको लोभ नमान्नु, तपाईँको 100% मधेस प्रदेशमा नाम निस्कन्छ है। Thank you so much, all of you लाई।